गाइस, यो वातावरणलाई भगवानले कति प्यारो सुन्दर बनाएका छन्, तर हामी मान्छेहरूले यसलाई कदरै गर्दैनौँ। यी वातावरणमा कति प्रकारका बोट बिरुवाहरू छन् हेर्नुहोस्, तर हामी मान्छेहरूले यसलाई कदरै गर्दैनौँ वा गर्नै जान्दैनौँ। मान्छेहरूलाई भगवानले विवेकशील प्राणी बनाए, तर विवेकशील होइन मूर्ख बनाए जस्तै लागिरहेछन्। मान्छेहरूले प्रकृतिमा पाइने सुन्दर बोट बिरुवाहरू लगायत साना झारपातदेखि लगायत ठुल्ठुलो बोट बिरुवाहरूसम्म धेरै किसिमका प्रकार वनस्पतिहरू बनाए, तर मान्छेहरूले यसको कदरै गर्दैनन्। त्यसै गरी भगवानले धेरै किसिमका प्राणीहरू पनि बनाएका छन्, जुन हामीले त्यसको इमेजिनै गर्न सक्दैनौँ। सानो फोहोरमा हेर्ने हो भने, सानो डङ्गुरमा हेर्ने हो भने, सानो नलामा हेर्ने हो भने करोडौँ किसिमका, अरबौँ किसिमका साना साना किराहरू, भुसुनाहरू पाइन्छन्। त्यसै गरी ठुल्ठुला प्राणीहरू पनि पाइन्छ, जनावरहरू पनि पाइन्छ। तपाईँहरूले सबैले देख्नै भएको होला। हामी इमेजिनै गर्न सक्दैनौँ कि यो प्रकृति, यो संसारलाई भगवान्ले कति सुन्दरमय बनाएका छन्, तर हामी त्यसलाई सिँगार्नै सकिरहेको छैनौँ। सिँगार्नु के, उल्टै हामीले त्यसलाई के गर्दैछौँ, बर्बाद गर्दैछौँ दिन प्रतिदिन। भनेपछि हामीले आफ्नो प्र्याक्टिकल दैनिक प्रयोगका लागि, त्यसै गरी आफ्नो हामी बाँच्नका लागि हामीले चाहिँ धेरै किसिमका बोट बिरुवाहरू उपयोग गर्छौँ, उपभोग गर्छौँ दिन प्रतिदिन, तर त्यसको स्याहार सुसार गर्दैनौँ। हामी दिनदिनै दैनिक चाहिँ के गर्छौँ भने धेरै किसिमका बोट बिरुवाहरू खानाको लागि प्रयोग गर्छौँ। त्यसै गरी अन्य काम गर्नका लागि पनि प्रयोग गर्छौँ, तर त्यसलाई हामी सिँगार्नै जान्दैनौँ। प्रकृतिमा धेरै किसिमका बोट बिरुवाहरू पाइन्छ, जुन हामीले पढ्नका लागि, शैक्षिक अर्थात् शिक्षणका लागि, हो कि होइन, त्यसै गरी गार्डनको लागि, गार्डनिङ गर्नका लागि, त्यसै गरी अन्य उपभोगका लागि पनि हामीले दैनिक जीवनमा बोट बिरुवाहरू, वनस्पतिहरू प्रयोग गर्छौँ, तर त्यसलाई हामी स्याहार्न सक्दैनौँ। त्यसै गरी हामीले आफ्नो दैनिक जीवनमा विभिन्न किसिमका धेरै किसिमका जनावरहरू पनि प्रयोग गर्छौँ। साना भुसुनादेखि लिएर ठुल्ठुला जनावरहरू पनि प्रयोग गर्छौँ। जस्तै साना भुसुनाले के गर्छ भने हाम्रो खेतीपातीलाई चाहिँ राम्रो बनाउने काम गर्छ। त्यसै गरी ठुल्ठुलो जनावर हामी मासुको लागि प्रयोग गर्छौँ। त्यसै गरी अन्य कुराहरूको लागि पनि प्रयोग गर्छौँ, तर त्यसलाई हामीलाई के भन्छ नि, स्याहार सुसार गर्नै सक्दैनौँ। संसारमा धेरै बोट बिरुवाहरू छन् भगवान्ले दिए र ती र जीवजन्तुहरू पनि ती सम्पूर्ण बोट बिरुवाहरू तथा जीवजन्तुहरूलाई जोगाएर राख्ने कर्तव्य हामीलाई दिनुभयो, तर हामी त्यसलाई जोगाउनै सकिरहेका छैनौँ, स्याहार गर्नै सकिरहेको छैनौँ। हामीलाई भगवान्ले विवेकशील प्राणी त बनाए, तर मूर्ख बने, महामूर्ख बनाए। हामीलाई सज्जन पनि बनाए, तर राक्षस महाराक्षस बनाए। माया गर्न पनि सिकाए र घृणा गर्न पनि सिकाए, तर हामीले चाहिँ त्यसको स्याहार सुसार गर्नै सकेका छैनौँ, त्यसलाई राम्ररी प्रयोगमा ल्याउनै सकेका छैनौँ। किन त्यस्तो भएको त? हामी लालची भइसक्यो क्या मान्छेहरू। थाहा छ नि, भगवान्ले नै भनेका के थियो भने जब होइन कलियुगमा मान्छेहरू पुग्छन् तब त्यसपछि न आफ्नो न पराई कसैलाई गन्दैन भनेर आफ्नो स्वार्थको लागि मान्छेहरूले जे पनि गर्ने अरे, जे पनि गर्ने गर्छन्। मान्छेलाई काट्नु परोस्, मान्छेलाई धोका दिनुहोस्, जेसुकै होस्, जेसुकै पनि गर्न सक्छन्। आफू एउटै कोखबाट जन्मेका छोराछोरीहरूमा पनि के हुनसक्छ, भेदभाव हुन सक्छ भन्ने कुरा हामीले चाहिँ भगवान् त्यतिखेरै भनेको थियो। हो रहेछ क्या, कलियुग भनेको धेरै नै खराब हो, धेरै नै उग्र हो क्या। यस्तो भइसकेको छ नि यो कलियुग भनेको, कसैले कसैलाई नचिन्ने, सबै आफ्नो स्वार्थमा बाँचिरहेका छन्। हेर्नुहोस् न, अब यी धेरै किसिमका बोट बिरुवाहरू छन्, यसले हामीले कति किसिमका होइन, कति किसिम अर्थात् कति क्षेत्रमा चाहिँ फाइदा दिइरहेका छन्, त्यो हामीले बिर्सिँदै गएका छौँ। जस्तै यिनीहरूले हामीलाई अक्सिजन दिने काम गर्छन्, हो कि होइन? यिनीहरूले हामीलाई अक्सिजन दिने काम गर्छन्। त्यसै गरी उर्वरा क्षमता बढाउने काम गर्छन्, जडीबुटीको लागि काम दिन्छ यिनीहरूले, तर हामी यसलाई स्याहार सुसार गर्न सकेका छैनौँ। नेपाल लगायत अन्य देशमा पनि धेरै किसिमका बोट बिरुवाहरू छन्, जुन चाहिँ पढ्नका लागि, अध्ययन अनुसन्धान गर्नका लागि प्रयोग गर्न गरिन्छ, तर त्यसलाई हामी स्याहार गर्न सक्दैन। अक्सिजनले हामीलाई जीवन प्रदान गर्ने गर्छन्, हामी सबैलाई थाहा छ। यो बोट बिरुवाहरूले, वनस्पतिहरूले हामीलाई जीवन प्रदान गर्ने काम गर्छन्, तर त्यसको हामी उपयोग गर्नै सकेका छैनौँ, अर्थात् स्याहार गर्नै सकेका छैनौँ। तपाईँहरू सबै पढ्नै भएको होला, सानो कक्षामा पढ्नै भएको होला, सबै वनस्पतिहरूले हामीलाई अक्सिजन दिन्छ, जुन हाम्रो लागि अति आवश्यक पर्ने वस्तु। अक्सिजन मात्र अन्य ग्यासहरू पनि प्रदान गर्ने काम गर्छ। हामीलाई चाहिने दैनिकी पेट भर्नको लागि हामी भात खान्छौँ, रोटी खान्छौँ, त्यो कहाँबाट आउँछ? वनस्पतिबाटै आउँछ। तर हामी त्यसलाई के गर्छौँ? कुल्चिने गर्छौँ, मार्ने गर्छौँ। कहिले त घर बनाउने बेला जे काट्छौँ, जस्तै यो बोट भयो, यो बोटलाई नै के गर्छ हामी काट्छौँ। जस्तै त्यहाँ हेर्नुहोस्, ए बोट काटिएको छ हेर्नुहोस्, यस्तो यस्तो कामहरू गर्छ। हामी उग्र कामहरू गर्दै गएका छौँ क्या। कलियुग भनेको कलियुग नै हो। कलियुगमा मान्छेहरूले जे पनि गर्छन् आफ्नो फाइदाको लागि, हो कि होइन? हो, त्यसकै परिणामस्वरूप अब भगवान्ले हामीलाई चाहिँ दण्ड दिइरहेका छन्, सजाय। गर्मीको मौसममा अत्यधिक गर्मी गरिदिने, हो कि होइन? त्यो राम्रै भगवान्लाई हामीले जति दुःख दिन्छौँ अरूलाई त्यति नै हामीलाई पनि दुःख हुन्छ। त्यसै गरी बाढीको समय पानी पर्ने, बर्खा समयमा बाढी आइदिने, ठुल्ठुलो बाढी आउने, घर बगाउने मान्छेहरू त्यसै मर्ने। गर्मीको मौसममा चर्को घाम गरिदिने, चर्को गर्मी गरिदिने मान्छे त्यसै बेहोस भएर ढल्ने र मर्ने, हो कि होइन गाइस? त्यसै गरी अब हामीले के सुन्दै आएको छौँ भने हिमालहरू, पहाड हिमाल चाहिँ बिस्तारै बिस्तारै पग्लिने क्रममा छ, पग्लने क्रममा छ। त्यो पग्लेर सबै पानी भइसकेपछि ग्लेसियर बन्छ, सब हामी खलास। त्यस कारणले यदि तपाईँ होइन, हामी सबैलाई होइन भगवान्ले यति विवेक दिएका छन् कि जसको हामी चाहिँ उपयोग गर्दै गर्दैनौँ भने चाहिँ त्यसलाई चाहिँ सही बाटोमा ल्याउनुपर्छ, राम्रो उपयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ, मान्छेहरूले सक्षम भएर सोच्नु सक्नुपर्छ। ल अब त के गरौँ होइन, धेरै कुराहरू नगरौँ होइन, धेरै कुराहरू चाहिँ यस्ता यस्ता कुराहरू हामीले नबुझेको कुराहरू धेरै छन्। तर यहाँ हेर्नुहोस् जडीबुटी, तपाईँलाई थाहा छ गाउँका मान्छेहरू पढे लेखेका हुँदैनन् है, गाउँका मान्छेहरू पढे लेखेका हुँदैन, त्यति पहिलेको पहिलेको मान्छेहरू पढे लेखेका थिएन। तर मान्छेहरूको जस्तै आफ्ना छोराछोरीहरूको टाउकोलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा थाहा थियो उहाँहरूलाई। यसको प्रयोग गर्ने गर्छन्। पात, यसको पात र यसमा चाहिँ तेल हालेर ठ्याक्कै जस्ट यहाँ खप्परमाथि हाल्नु हाम्रो आमाहरूले नहालेको गर्छ, यस्तो कामहरू गर्नुभएको छ। पहिलेको मान्छेहरू शिक्षित थिएन र जोस भला आदमी थियो, धेरै भला आदमी थियो क्या तिनीहरू उहाँहरू चाहिँ। तर अहिलेको मान्छेहरू जति शिक्षित हुँदै गएका छन् त्यति क्रूरता, राक्षस, त्यति नराम्रो हुँदै गएका छन् क्या। एकले अर्कालाई थिच्ने यस्ता कामहरू, गतिविधिहरू गर्दै गएका छन् जुन चाहिँ नराम्रो पक्ष हो संसारको लागि। म त के भन्छु कि बरु पृथ्वी नै ध्वस्त होस् सबै मान्छेहरू मरोस्, त्यस्तै हो क्या। ल त्यति भन्दै फेरि गुड लक।